नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज तपाईहरुलाई चाहिँ म यो हात झमझमाउने समस्याको बारेमा भन्न जाँदैछु। विशेष गरेर चाहिँ नसाको कारणले जुन नर्भ हुन्छ, नर्भको कारणले गर्दा हुने हात झमझमाउने समस्याको बारेमा भन्न जाँदैछु। पहिलो समस्या छ कार्पल टनेल सिन्ड्रोम भन्ने। कार्पल टनेल सिन्ड्रोम भनेको चाहिँ हाम्रो यो रिस्ट भन्ने एरियाको यो यसको भित्रपट्टि हुन्छ, त्यहाँबाट चाहिँ तपाईँको मिडियन नर्भ भन्ने जाने गर्दछ, यसरी हाततिर जाने गर्दछ। यसले चाहिँ यो जुन हातको यो जुन पाल्म एस्पेक्ट छ, यसको यो तिनवटा औँला र यो औँलाको बाहिरपट्टिको भागमा सप्लाई गर्ने गर्दछ। यदि यो कार्पल टनेल यो भित्र भएको टनेल एरियामा चाहिँ प्रब्लम भएर चाहिँ त्यो नर्भलाई यहाँ कम्प्रेस गर्यो भने चाहिँ तपाईँहरूको यो हातहरूमा चाहिँ झमझमाउने समस्याहरू गर्ने गर्दछ। यदि धेरै नै कम्प्रेस भएको छ, लामो समय भएको छ भने यो मासुहरू पनि बिस्तारै सुक्दै जाने त्यस्तो समस्याहरू दिने गर्दछ। अर्को दोस्रो समस्या छ अल्नर नर्भ रिलेटेड। अर्को अल्नर नर्भ भनेको चाहिँ हाम्रो अल्नर नर्भ चाहिँ दुईवटा एरियामा कम्प्रेस हुनसक्छ। एउटा भनेको चाहिँ यहाँनिर एउटा क्युबाइटल टनेल भन्ने हुन्छ, यहाँबाट यसरी गएको हुन्छ। अर्को चाहिँ यहाँनिर एउटा गोइन्स क्यानल भन्नेबाट यहाँ बाहिर निक्लेको हुन्छ। यदि अल्नर नर्भ कम्प्रेस भएको छ भने चाहिँ यो कान्छी औँला र यसको भित्रपट्टिको भागमा झमझमाउने गर्दछ। र यदि यो एरियामा झमझमा छ, दुखेछ भने चाहिँ तपाईँको गोइन्स क्यानलमा प्रब्लम भएको हुनसक्छ अथवा क्युबाइटल टनेलमा प्रब्लम भएको हुनसक्दछ। अर्को नर्भ जुन हातमा सप्लाई गर्ने भनेको चाहिँ रेडियल नर्भ हो। यदि रेडियल नर्भ कुनै पनि लेभलमा कम्प्रेस भएको छ, यो चाहिँ विशेष गरेर यो मिडियन नर्भ र अल्नर नर्भको तुलनामा चाहिँ कम कम्प्रेस हुने गर्दछ। यसले चाहिँ तपाईँको हातको यो बाहिरपट्टिको यो एरियामा चाहिँ झमझमाउने समस्या गर्ने गर्दछ। तर यो हात झमझमाउने समस्या चाहिँ सधैँ यो मिडियन नर्भ, अल्नर नर्भ र रेडियल नर्भ कम्प्रेस भएर मात्रै चाहिँ हुँदैन। यो नर्भको ओरिजिन भनेको चाहिँ घाँटीबाट निक्लिने नर्भहरूबाट चाहिँ यो नर्भहरू बन्ने गर्दछ। यदि तपाईँको समस्या घाँटीमा छ, घाँटीमा तपाईँको डिस्कको कारणले गर्दाखेरि डिस्क सरेर नसा च्यापेको छ अथवा दुईवटा स्पाइनलाई जोड्ने फ्यासेट जोइन्ट भन्ने हुन्छ, फ्यासेट जोइन्टमा प्रब्लम भएर त्यो नर्भलाई छोएको छ भने पनि तपाईँको हात झमझमाउने हुन्छ। यसमा चाहिँ साधारणतया सिङ्गल जुन नर्भमा घाँटीमा छोएको छ त्यही इन्डिभिजुअल नर्भमा चाहिँ तपाईँको एरियामा चाहिँ दुख्ने झमझमाउने हुने गर्दछ। साधारणतया तपाईँको यसलाई चाहिँ हामीले डर्माटोम भन्छौँ। जस्तै घाँटीबाट निक्लिने नर्भलाई चाहिँ हामीले सर्भाइकल नर्भ भन्छौँ। र साधारणतया तपाईँको घाँटीमा कम्प्रेस हुने भनेको C5, C6, C7, C8 र कहिलेकाहीँ T1 पनि कम्प्रेस हुने गर्दछ। यदि घाँटीमा कम्प्रेस भएर हात झमझमाएको छ भने तपाईँलाई घाँटी दुख्ने समस्या पनि हुने सम्भावना एकदमै धेरै हुन्छ। सँगसँगै जुन नर्भ कम्प्रेस भएको छ त्यही एरियामा चाहिँ तपाईँको झमझमाउने गर्दछ। जस्तै C5 एरियामा कम्प्रेस छ भने यो एरियामा झमझमाउने दुख्ने हुन्छ। C6 छ भने यसरी बुढी औँलातिरको औँलामा, C7 छ भने यो माझो औँलाको एरियामा झमझमाउने गर्दछ। C8 छ भने यो कान्छी औँलातिरबाट यहाँसम्म झमझमाउने गर्दछ भने तपाईँको T1 छ भने यतातिर झमझमाउने गर्दछ। तर कहिलेकाहीँ के हुन्छ भने जस्तै बुढी औँला झमझमा छ, यता झमझमा छ भने यो मिडियन नर्भले भएको छ कि घाँटीमा चेपिएर भएको छ भन्ने छुट्याउनको लागि चाहिँ हामीले टेस्टहरू गर्नुपर्ने हुन्छ। जस्तै हामीले नर्भको प्रब्लम चाहिँ तपाईँको कति छ, नर्भ कति ड्यामेज भएको छ, कुन लेभलमा ड्यामेज छ भनेर पत्ता लगाउनको लागि चाहिँ हामीले इन्डिभिजुअल नर्भको टेस्ट पनि गर्ने गर्दछौँ। त्यसलाई चाहिँ नर्भ कन्डक्सन भेलोसिटी टेस्ट र EMG electromyography test गर्ने गर्दछ। र यदि हामीलाई घाँटीमा नसा च्यापिएको शङ्का लागेको छ भने हामीले घाँटीको MRI गरेर कुन लेभलमा च्यापिएको छ, कति च्यापिएको छ त्यो हेरेर हामीले कसरी समाधान गर्ने भनेर भन्न सक्छौँ। यदि तपाईँको घाँटीमा धेरै नै नसा च्यापिएको छ, तपाईँको नर्भको तपाईँको जुन मेन स्पाइनल कर्डलाई पनि कम्प्रेस गरेको छ भने चाहिँ तपाईँको हात झमझमाउने सँगसँगै त्यसले कहिलेकाहीँ सर्भाइकल माइलोप्याथी भन्ने फिचरहरू दिन्छ, जसमा चाहिँ तपाईँको खुट्टाहरू हिँड्दाखेरि चप्पलहरू फुत्किने त्यस्तो समस्याहरू दिने गर्दछ। र यदि नर्भ रुट मात्रै कम्प्रेस छ घाँटीमा भने त्यो घाँटीबाट निक्लिने नर्भ चाहिँ सबै हातमा जाने गर्दछन्। जुन नर्भ कम्प्रेस छ त्यही नर्भको एरियामा पोल्ने झमझमाउने गर्दछ। र अर्को टिपिकल क्यारेक्टरिस्टिक के हुन्छ भने तपाईँको नर्भको कारणले भएको पेन चाहिँ जहिले पनि रातिमा धेरै हुने गर्दछ। रातिमा पेन धेरै छ भने चाहिँ तपाईँको नर्भको रिलेटेड पेन हुने सम्भावना एकदमै धेरै हुन्छ। र नर्भ रिलेटेड पेन चाहिँ सधैँ झमझमाउने अथवा पोल्ने मात्रै हुँदैन, दुख्ने, कहिलेकाहीँ छोको छुँदा दुखेको फिल हुने, यसलाई एलोडाइनिया भन्छ। र विभिन्न स्पेक्ट्रममा चाहिँ कहिलेकाहीँ कमिला हिँडे जस्तो, कोतारे जस्तो पनि फिल हुने गर्दछ। यो चाहिँ तपाईँको नर्भ रिलेटेड पेन चाहिँ डिफ्रेन्ट फर्ममा चाहिँ प्रेजेन्ट हुनसक्छ। अब यसरी तपाईँको जे कारण छ कारण अनुसार ट्रिटमेन्ट गर्ने गरिन्छ। यदि तपाईँको मिडियन नर्भ कार्पल टनलमा कम्प्रेस भएको छ र नर्भ धेरै ड्यामेज भएको छैन भने केही समय फिजियोथेरापी, औषधि र त्यो नर्भलाई चाहिँ तपाईँको नर्भ जहाँनिर कम्प्रेस भएको छ त्यो एरियामा चाहिँ हामीले डाइलेट गरेर भिडियो एक्सरेको माध्यमबाट हेरेर डाइलेट गर्न सकिन्छ। सिभियर केसमा अपरेसन गर्न सकिन्छ। त्यसरी नै हामीले ट्रिटमेन्ट, जस्तै अब घाँटीमा नसा च्यापेको छ भने तपाईँको नर्भ मात्रै इरिटेट छ भने इपिड्युरल स्टेरोइड भन्ने हुन्छ, इपिड्युरल स्टेरोइड अथवा जुन नर्भ छ त्यसलाई भिडियो एक्सरेको माध्यमबाट इन्डिभिजुअल नर्भहरूलाई चाहिँ इन्जेक्सन गरेर यदि सिभियर कम्प्रेसन भएर तपाईँको नर्भ ड्यामेज भएको छ, स्पाइनल कर्ड लाइन ड्यामेज भएको छ, सर्भाइकल माइलोप्याथी डेभलप भएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ तुरुन्त अपरेसन गर्नुपर्ने हुने गर्दछ। हस् त, नमस्कार।